आज हामी सेट च्याप्टर पुरै डिटेलमा पढ्न गइरहेछौँ। यो काठमाडौँ महानगर इक्जाममा त्यहाँबाट प्राय क्वेसन सोधिरहेको छ, एउटा दुईवटा क्वेसन म्याथबाट आउँछ। त्यसको लागि आज सेट च्याप्टर पुरै डिटेलमा पढ्छौँ। यहाँबाट पढिसकेपछि एउटा पनि यस्तो क्वेसन हुँदैन कि तपाईँले यहाँबाट सल्भ गर्न सक्नुहुन्न। त्यसैले आजको भिडियो तपाईँको लागि धेरै नै इम्पोर्टेन्ट छ, ध्यान दिएर सुरुदेखि लिएर लास्टसम्म हेर्नुहोला। अब सुरुमै सेटतिर जाउँ। सेट भनेको के हो? अब सेट भनेको a well defined collection of objects, numbers, letters etc। भनेको सेट भनेको कुनै एउटा नम्बर वा अब्जेक्ट्सहरूको राम्रोसँग निश्चितले कलेक्सन गरिएको, जम्मा गरिएकोलाई समूह भनिन्छ। अब जस्तै इक्जाम्पल हेर्नुहोला। अब सेट ए 1 2 3 4 5, यो भनेको तपाईँको फर्स्ट 5 नेचुरल नम्बरको समूह हो। त्यसलाई राम्रैसँग मिलाएर के गरेको छ, कलेक्सन गरेर त्यो भित्र राखिएको छ। अब जस्तै एबिसिडी यो अल्फाबेटको समूह हो। अब सेटको रिलेसनतिर लागौँ। अब सबसेट भनेको के हो? अब सबसेट भनेको a set A is said to be subset of the set B if every elements of set A is an element of set B। अब सबसेट भनेको सेट एमा जुन एलिमेन्ट्स छ सेट बीमा त्यो एलिमेन्ट्स हुनु नै पर्छ। यदि दुईटै सेट इक्वल छ भने अनि मात्र त्यो सबसेट हुन्छ, सेट ए को सबसेट सेट बी हुन्छ। अब यसलाई हामी डिनोट पनि गर्न सकिन्छौँ ए सबसेट बी। यो भनेको सबसेट हो, यो तलको यो साइन भनेको इक्वल हो। अब दुईटै सेट एक अर्कामा इक्वल हुन्छ। अब इक्जाम्पल, एउटा सजिलो इक्जाम्पल हेरौँ। अब इक्जाम्पल के छ, सेट एमा जस्तै 1 2 3 छ। अब त्यस्तै सेट बीमा 1 2 3। सेट एमा जुन एलिमेन्ट छ सेट बीमा पनि त्यही एलिमेन्ट छ भने त्यो सेट ए को सबसेट सेट बी हो। अब अर्को सेटको रिलेसनतिर लागौँ। प्रोपर सबसेट। प्रोपर सबसेट भनेको के हो? सेटकै सबसेट हो। A subset A of set B is said to be proper subset of B if there is least one elements of B which is not elements of A। अब प्रोपर सबसेट भनेको के हो? सेट एमा जुन एलिमेन्ट्स छ सेट बीमा एलिमेन्ट्स त्यही हुनुपर्छ र त्योभन्दा एउटा एलिमेन्ट्स बढी हुनुपर्छ, अनि त्यो सेट प्रोपर सबसेट हो, ए को प्रोपर सबसेट बी हो। अब एउटा सजिलो इक्जाम्पलतिर लागौँ। सजिलो इक्जाम्पल के रहेछ, एबिसी यो सेट ए को हो। अब त्यस्तै सेट बीमा हेरौँ, एबिसिडी। सेट एमा छ एबिसी त्यही हो। अब सेट बीमा एबिसी, सेट एमा जे एलिमेन्ट छ सेट बीमा पनि त्यही एलिमेन्ट्स हुनुपर्छ र त्योभन्दा एटलिस्ट कम्तीमा एउटा एलिमेन्ट्स सेट ए भन्दा सेट बीमा बढी हुनुपर्छ। यसलाई भन्छ प्रोपर सबसेट। यो भनेको सबसेट, यसलाई डिनोट गर्ने सबसेट नै हो। यही सेटबाट यो सेट सबसेट बनाएको छ, तर योभन्दा एउटा एलिमेन्ट्स कम्तीमा बढी हुनुपर्छ। अब त्यस्तै पावर सेट। अब power set, the set of all possible subsets of a set S is said to be power set। अब यसलाई डिनोट गर्छौँ पिएस वा 2 को पावर एनले डिनोट गर्छौँ। अब पावर सेट भनेको के हो? सबसेटको जति एलिमेन्ट्स छ त्यो एलिमेन्ट्स पावर सेटमा अब हुनुपर्छ। अब एउटा सजिलो इक्जाम्पलतिर लागौँ। अब एउटा सजिलो इक्जाम्पलतिर, अब जस्तै यस ए बी छ, अब त्यसको पावर सेट निकाल्नको लागि फर्मुला अब के छ, अब त्यो हेरौँ। पावर सेट, अब हेर यो फर्मुला यसको के छ, 2 को पावर एन। यो एन भनेको कार्डिनल नम्बर हो। अब योमा काउन्ट गर्नु एलिमेन्ट्स कतिवटा छ, अब 2 को पावर कति भयो? 2। अनि कतिवटा पावर सेट? 2 को पावर 2 भनेको 4 हो। अब हेर्नु, अब यहाँबाट पावर सेट कतिवटा पावर सेट बन्छ? पावर सेट भनेको अब चारवटा छ। अब सुरुमा एउटा लिनु ए, त्यसपछि दुईटा लिनु बी, त्यसपछि अब दुईटै लिनु ए बी। अब त्यसपछि एउटा के हुन्छ? अब खाली हुन्छ। त्यो भनेको अब यो सुरुमै लेख्दा हुन्छ, लास्टमा पनि लेख्दा हुन्छ, तर यो लास्टमा प्रायः लेखिन्छ। पावर सबसेट भनेको त्यो सेटबाट कतिवटा पोसिबल सबसेट बन्न सक्छ, त्यो भनेको पावर सबसेट हो। अब आयो equal set. Two set A and B are said to be equal if all the elements and cardinal number of both sets are equal. Equal set भनेको सेट एमा जे एलिमेन्ट छ सेट बीमा पनि त्यही एलिमेन्ट्स हुनुपर्छ र त्यसलाई काउन्ट गर्दा कार्डिनल नम्बर भनेको काउन्ट गर्नु। यदि त्योमा दुईवटा एलिमेन्ट्स छ सेट एमा भनेको सेट बीमा पनि त्यो दुईटै इक्जाम्पल्स हुनु पर्यो। एउटा सजिलो इक्जाम्पल, अब जस्तै इक्जाम्पल छ 1 2 3, त्यस्तै अब सेट बीको 1 2 3 एलिमेन्ट्स पनि सेम हुनुपर्छ। जस्तै यहाँ 1 2 3 भयो, यहाँ पनि सेम 1 2 3। अब कार्डिनल नम्बर पनि सेम हुनु पर्यो। अब 1 2 3 काउन्ट गर्दा त्यहाँ 3 एलिमेन्ट्स छ भने यहाँ पनि काउन्ट गर्दा 3वटा एलिमेन्ट्स हुनुपर्छ। अनि यो भयो इक्वल सेट। अब त्यस्तै जाउँ इन्टरसेक्सन एन्ड डिसजोइन्ट सेट। अब two sets A and B are said to be intersection sets if they have at least one common elements. अब इन्टरसेक्सन सेट भनेको दुईटा सेटमा कम्तीमा त्यो दुईटा सेटभित्र एउटा एलिमेन्ट्स कमन, यानि दुईटैमा मिल्नु पर्यो कम्तीमा एउटा एलिमेन्ट्स, अनि त्यो हुन्छ इन्टरसेक्सन सेट। अब एउटा इक्जाम्पल हेरौँ। अब के छ? एबिसी छ सेट एमा, त्यस्तै सेट बीमा के छ? BCD। अब हेरौँ त सेट एमा के छ? ABD, set बीमा के छ? BCD। हेर्नु त यहाँ पनि बी आयो, यहाँ पनि बी आयो, यहाँ पनि डी आयो, यहाँ पनि डी आयो। यहाँ त दुईटा कमन छ। कम्तीमा एउटा एलिमेन्ट्स यदि कमन आइदियो दुईटा भनेको त्यो सेटलाई इन्टरसेक्सन सेट भनिन्छ। अब त्यस्तै छ डिसजोइन्ट। डिसजोइन्ट भनेको दुईटै सेट एकदमै फरक छ। अब सेट एमा यदि एबिसी छ भने सेट बीमा 1 2 3 भनेको पुरै फरक। सेट एमा जे छ सेट बीमा त्यसको पुरै फरकै हुन्छ, दुईटैमा एउटा पनि मिल्दैन, त्यो हो डिसजोइन्ट सेट। अब युनिभर्सल सेट भनेको a fixed set U is said to be universal set if all sets considered in a discussions are the subset of U. अब युनिभर्सल सेट भनेको एउटा यस्तो सेट हो जुनमा अब तल जति सेटहरू उल्लेख गरिएको छ त्यसको सबै एलिमेन्ट्स त्यो युनिभर्सल सेटमा हुन्छ। जस्तै अब युनिभर्सल सेट you भनेको 1 देखि लिएर 10 सम्म छ। अब अर्को सानो सेट भनेको एमा 1 3 5, बी 2 4 6 8 भनेको अब यो सानोतिनो जति सेट बन्छ त्यो सबै सेटको एलिमेन्ट्स यो युनिभर्सल सेटबाट नै आएको हुन्छ। युनिभर्सल सेटमा सबभन्दा ठुलो सेट पनि बुझ्नु पर्यो। युनिभर्सल सेटको जति एलिमेन्ट्स हुन्छ त्यही सेटबाट एलिमेन्ट्सहरूले अरू अरू त्यहाँ सेट बनिएको हुन्छ। यति हो। अब हामी सेट अपरेसन वा भेन डायग्रामको बारेमा बुझौँ। अब के छ? Union of sets. The union of sets A and B is the set of all members that belongs either A or B or both A and B. अब it is denoted by A union B. यसलाई भन्छ युनियन। यो यु छ नि, यसलाई युनियनले पढ्छ। अब ए युनियन बी सेट भनेको ए र बीमा भएको सबै एलिमेन्ट्स हो। एमा जे छ बीमा जे छ त्यो दुइटैलाई अब कम्बाइन गर्नु पर्यो। अब एमा जे मिलेको छ बीमा जे मिलेको छ, एमा जुन छैन बीमा जुन छैन त्यो दुइटैलाई कम्बाइन गरेर एमा भएको बीमा भएको सबलाई एउटा सेट बनाउने हो, त्यसलाई भन्छ युनियन अफ सेट। अब युनियनको इक्जाम्पलहरू जस्तै एबिसी छ, अब बीमा के छ? एसिइडी छ। अब युनियन भनेको एमा जुन छ बीमा जुन छ, अब मिलेको नमिलेको सबलाई लेख्नु। अब क्रम मिलाएर ए र बीमा भएको सबलाई लेखिदिनु ABCDE। यहाँ एबिसी छ, यहाँ एसिडी छ, यहाँ ई छैन डी छैन। अब अरू एसी मिलेको यो पनि आयो र नमिलेको पनि आयो, यसलाई भन्छ ए युनियन।
अब यसको भेन डायग्राम हेर्दाखेरि अब हेर्नु एबी सेट छ नि, एबी सेटमा यो ड्र गरेको भनेको ए र बीमा दुईटै भएको। अब त्यस्तै तिनवटावाला पनि सेट हुन्छ भने तिनवटावालामा पनि ए र बीमा जति छ सब एलिमेन्ट्सलाई कम्बाइन गरेर जुन एउटा सेट नयाँ बन्छ त्यसलाई भन्छ ए युनियन बी। अब त्यस्तै छ इन्टरसेक्सन अफ सेट। इन्टरसेक्सन भनेको common elements to both set. Set A र बीमा जुन एलिमेन्ट्स कमन छ त्यसलाई भन्छ इन्टरसेक्सन। अब यो डिनोट गर्ने भनेको अघि थियो सुल्टो यु, अब उल्टो, जब यु उल्टो छ भने यो बुझ्नु इन्टरसेक्सन हो। अब इक्जाम्पल हेरौँ त, एबिसी छ, एसिडी छ। अब हेरौँ त्यो दुइटै सेटबाट कुन एलिमेन्ट्स कमन आइरहेछ। यहाँ हेरौँ त, एउटा ए कमन आयो, ए कमन आयो, सी आयो, सी आयो। यो भनेको इन्टरसेक्सन हो, दुइटैमा कुन कुन मिल्यो त्यो हो इन्टरसेक्सन। अब भेन डायग्राममा हेर्दाखेरि अब दुइटै सेट जुन पार्ट्स दुइटै सेटमा कम्बाइन भएर बन्यो नि त्यो हो इन्टरसेक्सन। अब तिनवटा वाला सेटमा पनि सेम त्यस्तै हुन्छ। अब डिफरेन्स अफ सेट भनेको फरक। अब elements of set which does not belong to set B. अब सेट एमा जुन एलिमेन्ट छ सेट बीमा त्यो एलिमेन्ट्स हुनु परेन। अब हेर्नु एमा यति छ बीमा यति छ। अब ए माइनस बी भनेको ए र बीको डिफरेन्स। अब एमा जुन एलिमेन्ट छ बीमा त्यो एलिमेन्ट्स हुनु भएन, भनेको यहाँबाट जुन जुन एलिमेन्ट्स बीको हो त्योलाई सबट्र्याक्ट गरिदिनु र एमा जुन मात्र छ त्यो हो ए माइनस बी। अब बी माइनस ए को सेम त्यस्तै, अब बीमा जुन एलिमेन्ट छ त्यो यहाँ लेख्नु र जुन एमा छ त्यसलाई छाडिदिनु र बीमा भएको मात्रै लेख्नु, यो हो। अब यसको भेन डायग्राम हेर्नु, एमा मात्र, एमा कुन कुन छ त्यो ए माइनस बी हो। अब बी माइनस एमा बीमा कुन छ त्यो हो बी माइनस ए। अब छ complements of set. If A be a subset of a universal set U, then the complement of A is the set of the elements U which does not belongs to set A. It is denoted by, हेर्नु यो माथि ड्यास भनेको यसलाई भन्छ कम्प्लिमेन्ट्स अफ सेट ए वा कम्प्लिमेन्ट्स ओभर सेट ए, यसलाई भन्छ कम्प्लिमेन्ट अफ सेट्स। यसको डायग्राम हेर्नु, यो बिचमा भएको यो तपाईँको ठुलो युनिभर्सल सेट हो, यो बिचमा भएको सेट ए हो। अब युनिभर्सल, अब